परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ अनि सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई असाध्यै वास्ता गर्ने, एउटा आमाले बच्चाहरूलाई वास्ता गरेको भन्दा पनि ज्यादा वास्ता गर्ने परमेश्वर हाम्रा मालिक, हाम्रा परमेश्वर, हाम्रा पिता, हाम्रा अब्बा उहाँ नै हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ प्रभु येशूले हामीलाई मुक्ति दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। उहाँ येशूले नै हामीलाई स्वर्गमा लानुहुन्छ, पृथ्वीमा हुँदा पनि शान्ति र आनन्द दिनुहुन्छ। राम्रो राम्रो मानिसहरूसँग सङ्गति गर्नलाई बाटो देखाउनुहुन्छ। परमेश्वर त्यही प्रभु येशू जो उच्चमा हुनुहुन्छ, उहाँको नाउँमा तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। जतिजना हामीहरू फेसबुकबाट जोइन भएका छौँ परमेश्वरको महिमा गर्नलाई, अनि त्यस्तै युट्युबबाट जोइन भएका छौँ, जतिजना हामी वचन सुन्नलाई, अनि जतिजना जुममा हामी जम्मा भएका छौँ परमेश्वरको नाममा, प्रभु येशूको नाममा सङ्गति गर्नलाई तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरलाई हामी महिमा दिँदछौँ आज वचनद्वारा। आजको परमेश्वरले दिनुभएको वचन तपाईँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु। आजको वचन तपाईँहरूको माझमा ढिला नगरिकन प्रस्तुत गर्दछु। आजको वचन रहेको छ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको 5 अध्यायबाट हामी हेर्नेछौँ। 5 अध्यायको 34 देखि 42 पदसम्म आज हामी हेर्नेछौँ प्रियजनहरू हो। यस कारणले आज हामी 5 अध्यायको हामीहरू यो अन्तिम भाग हो, यानि कि आजको प्रेरितको भाग वा वचनको भाग रहेको छ 51। आजको 51औं भागमा परमेश्वरले हामीहरूलाई प्रेरितको पुस्तकको 5 अध्यायको 34 देखि 42 सम्म के कुरा भन्नुभएको छ त्यो कुरा हामी सुन्नेछौँ। अनि यहाँनिर भनिएको छ, आजको वचनको शीर्षक रहेको छ सतावटमा पनि प्रचार गर्न नछोड्ने प्रेरितहरू। सतावटमा पनि प्रचार गर्न नछोड्ने प्रेरितहरू, भाग 51। आज तपाईँहरूको माझमा दुईटा पोइन्ट लिएर म उपस्थित भएको छु। अनि पहिलो पोइन्ट रहेको छ 34 देखि 39 सम्म। 34 देखि 39 सम्मको वचन यस प्रकार रहेको छ। यहाँहरूको लागि म पढेर सुनाउँछु। बाइबल छ भने यहाँहरूले हेर्न सक्नुहुनेछ। 34 देखि 42 सम्म। 34 देखि 42 यसरी भनिएको छ, तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलियल नाम भएका फारसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सबै व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यतातिर यताउता छरिएर गए। अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि मानिसहरूबाट अलग बस्नुहोस्, यी मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ, तर यदि यो परमेश्वरबाट को हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू हो, यो घटना घट्नुभन्दा अगाडि के घटना घटेको थियो त भनेर हामी हेर्दछौँ। यो घटना घट्नुभन्दा अगाडि हामीले 50, 49, 50, 1 को एपिसोडतिर हामीले हेऱ्यौँ भने 5 अध्यायको अन्तिम अन्तिमतिर सम्ममा हामी देख्दछौँ। 5 अध्यायको जुन प्रकारको हननिया र सफिराको केसबाट जुन घटना घट्यो, त्यसपछि आएर प्रेरितहरूले के गरे, प्रचारहरू प्रभु येशूको बारेमा प्रचार गरि नै रहे। एकातिर उनीहरू जति प्रचार गर्दैछन्, अर्कोतिर उच्च पदस्थ अधिकारीहरू त्यति नै उनीहरूसँग रिसाउँदैछन्। अनि त्यसले गर्दा उनीहरूको बिचमा एउटा खटपट भएको छ, एउटा स्पिरिचुअल ब्याटलिङ भएको छ, एउटा चाहिँ सङ्घर्ष, एउटा त्यहाँ चाहिँ नयाँ सङ्घर्ष बनेको छ, आत्मिक सङ्घर्ष बनेको छ, भौतिक सङ्घर्ष बनेको छ। अनि त्यो सङ्घर्षको दौरानमा के भइरहेछ भनेदेखि उच्च पदस्थ अधिकारीले चाहिँ येशूको बारेमा प्रचार नगर भन्छन्, प्रेरितहरूले चाहिँ गरिराखेका छन्, नगर भन्छन्, गरिराखेका छन्। त्यो हिसाबले उनीहरूले आफ्नो पावर देखाइरहेछन्, यिनीहरूले आफ्नो पावर देखाइरहेछन्। प्रेरितहरूले प्रभु येशूबाट आएको पावर अनुसार काम गरिराखेका छन्, उनीहरूले सांसारिक यानि कि देशको पावर अनुसार काम गरिरहेका छन्। दुईटा पावर त्यहाँ भिडन्त भइरहेछ। हुँदाखेरि उनीहरूले सके अनुसारले उनीहरूले लगेर जेलमा हाल्छन् प्रेरितहरूलाई, अनि परमेश्वरको शक्तिले उनीहरूलाई जेलबाट फेरि निकाल्दछ। अनि उनीहरू चाहिँ के भने सांसारिक शक्ति त्यसमा छक्क परिराखेको अवस्था छ र चाहिँ के भनेदेखि आत्मिक शक्तिले चाहिँ काम आफ्नो निरन्तर गरिराखेको अवस्था छ। अनि अब केही सिप नलाएपछि के गर्ने, महासभाको मानिसहरूले फेरि पक्रेका छन्, फेरि पक्रेर फेरि तिनीहरूलाई चाहिँ थर्काउँछन्। अनि यो किसिमको हुँदा हुँदा अब अन्त्यको यो अहिलेसम्म पनि के भएको छ त भन्दाखेरि त्यसरी पक्रिने थर्काउने काम चाहिँ जारी भइरहेको अवस्था भए तापनि प्रेरितहरूले चाहिँ जतिसुकै थर्काऊ, जतिसुकै जेसुकै गर, जतिपटक पक्र अनि छुटेपछि त हामी फेरि प्रभुकै सुसमाचार प्रचार गरिहाल्छौँ। अनि उनीहरूले भनेका छन् प्रभुको कुरा आदेश मानौ कि मानिसको मानौ भनेर चाहिँ यो किसिमले उल्टै उल्टै उनीहरूलाई जवाब फर्काएका छन्। यो प्रकारले चलिराखेको अवस्था छ। र अनि त्यसपछि अहिले पनि तिनीहरू हामी यो 50तिर हामी हेऱ्यौँ भने, 50 एपिसोडतिर हेऱ्यौँ भने अनि उनीहरूलाई फेरि पनि महासभामा लगेर के भनेदेखि थुनेर राखेको अवस्था छ। त्यस्तो अवस्थामा अब उनीहरूलाई के भएको छ त भन्दा योभन्दा अगाडि हामीले हेऱ्यौँ 41 पदतिर हामीले हेर्दाखेरि, 41 होइन कि 33 पदतिर हामीले हेर्दाखेरि उनीहरूलाई अब मार्ने योजना, षड्यन्त्र अब भएन, यिनीहरूलाई थर्काएर पनि भएन, कुटेर पिटेर थर्काएर नहुँदो रहेछ, अब मार्ने नै योजना गर्नु पर्यो भनेर उनीहरूले अब उनीहरूलाई प्रेरितहरूलाई, उनीहरू प्रेरितहरू त उनीहरूको हातमा छन्, महासभामा भित्र छन्, उनीहरूको बिचमा छन्। अनि उनीहरूले चाहिँ अब के भनेदेखि यिनीहरूलाई भनेर सम्झाएर हुँदैन, थर्काएर पनि हुँदैन, कुटेर पिटेर पनि नहुने रहेछ, त्यसका अब यिनीहरूको हत्या नै गर्नुपर्छ भनेर उनीहरू त उच्च पदस्थ अधिकारी थिए, उनीहरू त जे पनि गर्न सक्थे, तर चाहिँ त्यो हत्या गर्नको लागि अथवा मृत्युदण्ड भन्छ त्यस्तोलाई, हत्या भन्दैन, उच्च पदस्थ अधिकारीहरूले प्रोसेस पुर्याएर गर्ने हत्यालाई मृत्युदण्ड भन्छ। मृत्युदण्ड दिनलाई उनीहरूले चाहिँ नि अब त्यहाँ षड्यन्त्र गरेको कुराहरू हामी पाउँदछौँ। तर मृत्युदण्ड दिनलाई त्यति सजिलो छैन नि त, महासभाबाट पारित गरेर रोमीको गभर्मेन्टमा लगेर पारित गरेर अनि लामो समय छ, जस्तो प्रभु येशूलाई पनि मृत्युदण्ड दिनलाई चाहिँ लामो समय लागेको थियो, होइन कि धेरै प्रोसेस भएर जानु परेको थियो। अनि त्यसपछि तैपनि उनीहरूले अब यिनीहरूलाई हत्या गर्ने योजना अथवा षड्यन्त्र अथवा मृत्युदण्ड दिने योजना चाहिँ उनीहरूले षड्यन्त्र चाहिँ बुनिसकेको कुरा हामी योभन्दा अगाडि 33 पदमा हामी पाउँदछौँ। अब महासभामा चाहिँ अब यिनीहरूलाई मृत्युदण्ड दिने भयो, मार्ने भए यी प्रेरितहरूलाई भन्ने कुरा चाहिँ त्यहाँ अब एक किसिमको थाहा भयो। थाहा भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब हामी 34 पददेखि हामी जान्छौँ। अब के हुन्छ त त्यसपछि? अनि उनीहरूलाई कहाँ लगेर मार्छन् त? कसलाई मार्छन्? कि मार्दैनन्, कि बचिन्छन् तिनीहरू, अथवा तिनीहरू कि त उम्किन्छन् अथवा भाग्छन् अथवा के गर्छन्, अनि उनीहरूलाई के हुन्छ भन्ने सन्दर्भमा हामी अहिले कुराकानी गर्न गइराखेका छौँ। त्यसैले यो पहिलो पोइन्टमा राखिएको छ महासभालाई गमलियलको सल्लाह। महासभालाई के त गमलियल भन्ने एकजना माननीय हुनुहुन्छ अनि उहाँको सल्लाहको कुरामा हामी सुरु गर्नेछौँ। अब सबभन्दा पहिला गमलियलको सल्लाह, या नाम नयाँ आएको छ, गमलियल भनेको को त भन्दा पहिलो पोइन्टको पहिलो खण्डमा मैले राखेको छु गमलियल नामक को हो त। गमलियल भनेको गमलियल नामक फारसी, यो चाहिँ फारसी हो र यो इजरायलको सबैभन्दा शक्तिशाली मानिस हो। हेर्नुहोस् है, इजरायलको जस्तो निकोदमसलाई पनि भनिन्छ नि त, इजरायलको चाहिँ तपाईँ यूहन्नाको 3 अध्यायमा हेर्नुभयो भने निकोदमसको कुरा छ, इजरायलको टिचर, यो पनि त्योभन्दा कम्तीको मानिस होइन, शक्तिशाली हो। अझ यो इजरायलको चाहिँ सबैभन्दा शक्तिशाली त्यो बेलाको धार्मिक स्कुलका संस्थापकको रूपमा गनिएका छन्। यी माननीय हुन्, सम्मानित हुन्, हिलेल भन्ने मान्छेको नाति हुन्। गमलियललाई रब्बान पनि भनिन्छ। रब्बानको अर्थ हाम्रो शिक्षक भनेर भनिन्छ, अथवा उसलाई उपाधि दिएको छ हाम्रो शिक्षक भनेर। हेर्नुहोस्, साधारण शिक्षक मात्रै भनिएको छैन, जुन उपाधि चाहिँ रब, रब भनेको रब्बी, रब्बी भनेको शिक्षक, रब्बान भनेको हाम्रो शिक्षक, रब्बी भन्दा पनि माथिल्लो पद रब्बान हो। अनि त्यस्तै गरी उसलाई रब्बान भनिन्छ। त्यस्तै गरिकन के भन्छ उसलाई के भन्छ कि रब्बिन भनेर भनिन्थ्यो र यसको बदला मेरो शिक्षक अनि भनेर भनिन्थ्यो। र चाहिँ के भनेदेखि रब्बिन भन्नु अथवा मेरो शिक्षक भन्नु, रब भन्नु अथवा शिक्षक भन्नु भन्दा पनि ठुलो चाहिँ उसको पद के थियो भने रब्बान। रब्बान भने चाहिँ उसको चाहिँ के थियो भने पद दिएको थियो। त्यसले चाहिँ पद पाएको थियो, उपाधि पाएको थियो। त्यसको अर्थ हो हाम्रो शिक्षक भनेको मतलब पुरा इजरायलको शिक्षक, यानि कि पुरा इजरायलको मान्छेले उसको कुरा सुन्ने। त्यसैले ऊ चाहिँ के थियो त भन्दा महासभाको एउटा सदस्य थियो। कस्तो सदस्य त भन्दा माननीय सदस्य थियो, सबैले मानेको सदस्य थियो प्रियजनहरू। र मिस्ना भन्ने एकजना थियोलोजनले के लेखेका छन् भने, मिस्ना भन्ने थियोलोजनले गमलियलको बारेमा के लेखे त भन्दाखेरि एल्डर रब्बान गमलियलको मृत्यु भएदेखि हेर्नुहोस् है, एल्डर रब्बान गमलियलको मृत्यु भएदेखि यसलाई के भनिन्छ? एल्डर पनि भनियो। फेरि एल्डर भनेको उच्च स्तरको मान्छे, रब्बान भनेको पनि उच्च स्तरको मान्छे। अनि त्यस्तो उच्च स्तरको मान्छेले के के गर्दै थियो त त्यहाँ इजरायलमा ने उहाँ गमलियलको मृत्यु भएदेखि त्यहाँ व्यवस्थाको लागि कुनै आदर गर्दैन मान्छेहरूले। शुद्धता र संयमता इजरायलमा समाप्त भइसकेको छ। यसको मतलब के भने गमलियलले आदरणीय काम गर्ने, ठिक प्रकारले काम गर्ने, न्यायाधीशको जस्तो काम गर्ने, सबैलाई राम्रोसँग सल्लाह दिने, शुद्धतामा ज्यादा चाहिँ के भने प्राथमिकता दिने, संयमता हुनुपर्छ भन्ने कुरा प्राथमिकता दिने गर्थ्यो। त्यो उसको मृत्यु भएपछि त्यो चाहिँ समाप्त भएर गयो। भन्नुको मतलब के भने एउटा नैतिकताको पाठ सिकाउने व्यक्ति आदरणीय पुरुष चाहिँ गमलियल भन्ने मान्छे रहेछ। महत्त्वपूर्ण कुरा, गमलियल फारसी थिए। हेर्नुहोस् है यहाँ प्रियजनहरू, त्यो त्यहाँ चाहिँ को थियो त भन्दाखेरि महासभामा चाहिँ हिजो मैले भनेको थिएँ कि कतिजना सदस्य थिए त भन्दा प्रोभिन्सहरूमा चाहिँ प्रोभिन्सको महासभामा चाहिँ 23 जना र यो चाहिँ केन्द्रको महासभाको कुरा गर्छ। केन्द्रको महासभामा चाहिँ 71 जना मानिसहरू थिए। त्यहाँ चाहिँ को को थिए त भन्दा विभिन्न पुजारी, कप्तान, फारसी, सदुकी, अनि त्यसपछि त्यस्तै गरिकन सरकारका पक्षका मानिसहरू, त्यसपछि हरेक चाहिँ सहर सहरका प्रतिनिधिहरू गरेर एल्डरहरू, यिनीहरू गएर चाहिँ 71 जना चाहिँ त्यहाँ थिए। र चाहिँ यद्यपि ती त्यहाँ त्यो किसिमको जुन त्यहाँ जे निर्णय गर्नु पर्थ्यो त्यो निर्णय गर्नलाई चाहिँ के हुन्थ्यो त भन्दा फारसी, सदुकी, राजनीतिक शक्ति, जुन प्रकारका शक्तिहरू मिलेर निर्णय गर्नु पर्थ्यो, नत्र भने महासभाबाट निर्णय हुँदैन थियो। यो प्रेरितको 5:17 पनि भन्दछ। त्यसकारण सदुकीका लागि फारसीहरूको त्यहाँ चाहिँ जुन प्रकारको समर्थन चाहिन्थ्यो, यो फारसी हो, फारसीले चाहिँ एउटा कुरो भनिरहेछ भने अरू फारसीहरू त्यतै लाग्ने भए। सदुकी र फारसी मन्दिरका कप्तानहरू सबैको सहमतिमा भएको निर्णय मात्रै त्यहाँ लागू हुन्थ्यो। त्यसकारण फारसीले भनेको कुराहरू र सदुकीले भनेको कुराहरू सबै कुराहरू चाहिँ के त त्यहाँनिर त्यसको आवश्यकता थियो सहमति हुनको लागि र कसैलाई मृत्युदण्ड दिनको लागि। मृत्युदण्डको दिनको लागि त्यो महासभाबाट सहमति गरेर पास गरेर रोमीहरूलाई आग्रह गर्नु पर्दथ्यो। नत्र भनेदेखि रोमीले त्यहाँ गभर्मेन्ट त के थियो त भन्दाखेरि सरकार त रोमीको थियो, अनि रोमीले चाहिँ त्यहाँ महासभाबाट पारित भएको छैन भने त्यो काम हुँदैन थियो। त्यस्तो अवस्था छ है त्यहाँनिर। त्यसमा चाहिँ गमलियल भन्ने फारसीले ठुलो एउटा भूमिका गर्दैछ। यो चाहिँ के भनेदेखि परमेश्वरको योजनामा छ सबै कुरो कसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा प्रियजनहरू। त्यसैले गर्दा हामीले हेर्दैछौँ कि अब त्यहाँनिर पहिलो पोइन्टमा महासभालाई गमलियलको जुन सल्लाह छ त्यो सल्लाहको सन्दर्भमा हामी उसले के भन्दैछ त अब हामी दोस्रो खण्डमा हामी हेरौँ। केही समय पहिले देखा परेको थुदासको कुरा आयो है। अब फेरि हामीले इतिहासको कुरा हामी हेर्नुपर्छ। केही समय पहिले एकजना देखा परेको थुदासको कुरा उसले निकाल्दैछ। कसरी निकाल्दैछ त भन्दाखेरि जब अब त्यहाँ महासभामा पक्राउ खाएर आएका जति प्रेरितहरूलाई उनीहरूले हत्या गर्ने षड्यन्त्र गरेको, हत्या गर्नको लागि पास गर्ने त्यहाँ निर्णय गर्ने कुराहरू चाहिँ त्यहाँ देखेको हुनाले, त्यो महसुस गरेको हुनाले गर्दा गमलियलले के गर्यो त, माननीय गमलियलले ती चाहिँ जो पक्राउ परेर आएका जति प्रेरितहरू छन् तिनीहरूलाई पुलिसहरूलाई भनेर तिनीहरूलाई एकछिन उतापट्टि कोठामा लैजाऊ त, यहाँ सल्लाह गरुन्जेल भनेर उनीहरूलाई त्यहाँबाट निकाल्यो। निकालिसकेपछि अब उनीहरू सल्लाह गर्न थाले। अनि त्यसपछि सल्लाह गर्ने क्रममा अनि गमलियलले त्यहाँ उठेर सबैलाई सल्लाह दिने कुरा गर्दाखेरि सल्लाह दिने सन्दर्भमा थुदासको कुरा निकालेको कुराहरू हामी पाउँदछौँ। थुदास चाहिँ के भनेर उसले भन्यो त भन्दा यहुदी इतिहासकार जोसेफस, तपाईँलाई थाहा छ कि चाहिँ यहुदी इतिहासकार एकदम चाहिँ पपुलर नाम हो जोसेफस। जोसेफसले पेन्टिकोसको घटना हुनुभन्दा पहिले विद्रोहको नेतृत्व गर्ने थुदासको बारेमा लेखेका थिए। यो चाहिँ के थियो त भन्दा थुदासले, यो हुन सक्छ कि जोसेफसले आफ्नो लेखमा थुदासले कहिले विद्रोह गर्यो त त्यहाँ इजरायलमा भन्ने मिति नलेखिकन एउटा समय अवधिमा लेखे। त्यो समय अवधि चाहिँ पेन्टिकोस हुनुभन्दा अगाडिको समयमा भन्ने कुराहरू गरिएको छ। पेन्टिकोसको चाहिँ के भने घटना घट्नुभन्दा अगाडिको समयमा एकजना थुदास भन्ने मान्छे निस्क्यो। उसले चाहिँ त्यहाँ चाहिँ एउटा के भने विद्रोहको चाहिँ के भने अगुवाई गर्यो, नेतृत्व गर्यो, अनि त्यहाँ विद्रोह भयो। अनि त्यो विद्रोह भइसकेपछि के भयो त भन्दाखेरि त्यहाँ उसको पछाडि मानिसहरू धेरै भए भन्ने कुरा जोसेफसले गालिलको बारेमा, यहुदाको बारेमा कुरा गर्दै गर्दाखेरि एन्टिक्विटिस भन्ने एउटा लेखमा भनिएको छ कि त्यसमा के भनेको छ भने जोसेफले भनेको कुरामा त्यो थुदास भन्ने मान्छेले विद्रोह गर्दै गर्दा त्यो थुदास भन्ने मानिसको पछाडि 400 जना भन्दा बढी चाहिँ के थिए, मानिसहरू जम्मा भए। अनि उसले त्यति एउटा पार्टी बनायो भनौँ। अनि त्यो पार्टी बनायो भनेपछि अहिलेको हिसाबमा त्यो बेला पार्टी त थिएन, तर उसले विद्रोह गर्यो। गर्दै गर्दाखेरि सरकारले त्यो विद्रोह गर्ने नेता थुदासलाई मृत्युदण्ड दियो। मृत्युदण्ड दिइसकेपछि के भयो त भन्दाखेरि ती 400 जना मानिसहरू उसका अनुयायी थिए। ती अनुयायी चाहिँ के भयो त भन्दाखेरि यता सरकारतिर लागेनन्, तिनीहरू चाहिँ छुट्टै भागेर गए, छरपष्ट भएर गए। छरपष्ट भएर गइसकेपछि त्यहाँबाट कहाँ गए त भन्दा यहुदातिर गए। अब त्यहाँ यहुदातिर गइसकेपछि के भयो त भन्दा यहुदामा गालिल, अनि त्यो यहुदाको जुन गालिल छ हो त्यहाँ गएर बसे। अनि पछि गएर जनगणनाको बेलामा यी गालिलका मानिसहरू चाहिँ को रहेछन् त भन्दाखेरि गालिलका मानिसहरू चाहिँ त्यही थुदासलाई पछ्याउने त्यसको पार्टी भनौँ न, यो राजनीतिक हो, धार्मिक होइन। अनि यो त्यसको मानिसहरू चाहिँ त्यहाँ गएर बसेका रहेछन्। त्यसरी अनि यहाँ गमलियलले के भन्यो भनेदेखि यसरी जो थुदासले गरेको काममा त यो परमेश्वरको काम थिएन, थुदासले गरेको काम थियो। तर थुदासले गरेको जुन काम छ त्यसलाई कारवाही गर्दा मानिसहरू छरपष्ट भए, तिनीहरूले हामीलाई डिस्टर्ब केही पनि गरेनन्, तिनीहरू नासिएर अथवा तिनीहरू छुट्टै ठाउँमा गएर बसे, तिनीहरूलाई हामीलाई केही समस्या दिएन, तिनीहरू के भयो त्यो समस्यै समाधान भयो, इजरायलमा फेरि तिनीहरूले दुःख दिएनन् भनेर चाहिँ यसरी कुरा गर्छ। थुदासको समयमा, थुदासको विद्रोहको समयमा त्यो परमेश्वरको काम थिएन, त्यो मानिसको काम थियो, त्यसकारण त्यो त्यत्तिकै बिस्तारै साम्य भएर गयो भन्ने कुराहरू उसले बताएको छ। अनि त्यस्तै गरी खण्ड नम्बर तेस्रोमा के भनिएको छ, परमेश्वरको योजना स्थिर र स्थायी हुन्छ। थुदासको योजना एकातिर हामीले हेऱ्यौँ भने स्थिर र स्थायी थिएन, तिनीहरू चाहिँ के भयो भनेदेखि भागेर गइहाले, अनि तिनीहरूको स्थिर र स्थायी योजना थिएन। र चाहिँ तर चाहिँ गमलियलले यहाँ के भन्दैछ भने जसरी थुदासले चाहिँ के भनेदेखि गरेको कुरा चाहिँ समाप्त भएर गयो, त्यो चाहिँ मान्छेको काम थियो। तर यदि ईश्वरको काम, परमेश्वरको काम थियो छ भने त त्यो स्थिर हुन्छ, स्थायी हुन्छ, कसैले त्यसलाई पठाउन, त्यसलाई नाश गर्न सक्दैन। त्यस कारणले हामी यिनीहरूलाई के नगरौँ, के भन्छ, मार्ने काम नगरौँ। किनभने यो दुई चार दिन यदि मान्छेकोबाट आएको भने दुई चार दिन मच्चिन्छन्, मच्चिन्छन् अनि थचिन्छन्। यदि परमेश्वरबाट आएको हो भने त परमेश्वर, हामी परमेश्वरलाई विश्वास गर्ने मान्छे हौँ, न परमेश्वरबाट यो आएको भने त परमेश्वरले हामीलाई नि दण्ड गर्यो भने के गर्ने नि? त्यस कारणले अहिले यिनीहरूलाई नचलाउँ भन्ने किसिमको कुरा चाहिँ उसले गर्ने क्रममा यो खण्ड नम्बर सीले त्यही कुरा भन्छ कि परमेश्वरको योजना स्थिर र स्थायी हुन्छ। मतलब के भने यदि यो योजना वा यो काम मानिसहरूको हो भने यो बेकारको हुनेछ, तर यो परमेश्वरको हो भने तपाईँले यसलाई हटाउन सक्नुहुन्न, नत्र त तपाईँ परमेश्वरको विरुद्धमा लड्ने व्यक्तिको रूपमा गनिनुहुनेछ। परमेश्वरबाट तपाईँलाई परमेश्वरको क्रोध आउनेछ। जसरी त्यो क्रोध चाहिँ के भनेदेखि हामी गन्तीको पुस्तकमा हेऱ्यौँ भनेदेखि दातान अबिरानहरूलाई जुन क्रोध आएको थियो, त्यस्तो क्रोध आएको कुराहरू यिनीहरू धर्मशास्त्र पढ्नेहरूलाई थाहा छ नि त, अनि उनीहरू गन्तीको पुस्तक पढेका छन्। त्यसकारण यो क्रोध कस्तो हुन्छ परमेश्वरको उनीहरूलाई थाहा छ। त्यसैले गमलियलले आफ्नो लागि बोलेका यो चाहिँ त्यो कुरा हुन्, त्यो चाहिँ कसैको लागि बोलेको होइन, धार्मिक अथवा त्यो प्रेरितहरूलाई बचाउनको लागि बोलेको होइन, तर परमेश्वरको लागि होइन अथवा प्रेरितहरूको लागि होइन, तर उसले जानेर होस् नजानेर होस् परमेश्वरले नै उसलाई त्यो बोल्न दिनु भएर होस्, परमेश्वरको योजना नै भएर होस्, उसले आफ्नो फाइदाको लागि के भन्छ परमेश्वरको राज्य विस्तार गर्न प्रेरितहरूलाई बचाउनु पर्यो भन्न आत्मिक भएर धार्मिक भएर बोलेको चाहिँ होइन। त्यो चाहिँ आफूले के भनेदेखि आफ्नो नैतिक हिसाबले उसले देख्यो त्यही भन्यो। तर सम्भवतः हामी यो भन्न सक्छौँ कि परमेश्वरले उसको मुखमा त्यो कुरा हालिदिनु भएको हुन सक्छ। त्यहाँ धेरै आन्दोलनहरू छन् कि मानिसको नजरमा सफल मान्न सकिन्छ। त्यहाँ संसारमा नि प्रियजनहरू धेरै आन्दोलनहरू, धेरै विद्रोहहरू भएका छन् जो मानिसको नजरमा सफल मान्न सकिन्छ, तर परमेश्वरको सत्यताको विरुद्धमा छन्। जस्तो अब नेपालमै पनि कति विद्रोहहरू भए, आन्दोलनहरू भए, बङ्गलादेशमा भए, धेरै ठाउँमा भए, म्यानमारमा भए, दुनियाँ धेरै ठाउँमा भएको देख्छौँ। ती आन्दोलनहरूमा उनीहरूले के गरेका छन् त भन्दा सफलता प्राप्त गरेका छन्। तर त्यो सफलता चाहिँ के हो त भन्दा थुदसको सफलता जस्तो मात्रै हो, त्यो चाहिँ स्थायी हुँदैन, अस्थायी हुन्छ। त्यसपछि के त्यो भत्किन्छ, के हुन्छ के हुन्छ होइन। त्यस्तै गर्दाखेरि त्यस्तो असफल ती सफलताहरू सांसारिक दृष्टिकोणमा सफलता, तर परमेश्वरको विरुद्धमा भएको हुनाले ती असफलता। किनभने अन्ततोगत्वा सफलतालाई सत्यताले मापन गर्न सकिँदैन। अथवा तपाईँ जुनसुकै प्रकारले सफल हुनुभयो। तपाईँले अब 1 करोड पैसा कमाउँछु 4 वर्षमा भनेर सोच्नुभयो भनेदेखि तपाईँ कमाउन सक्नुहुन्छ होला, तर त्यो 1 करोड 4 वर्षमा कमाउनको लागि त्यो साधारण तरिकाले कमिँदैन। केही कुराहरू चाहिँ के त भन्दाखेरि लामा हात पनि गर्नुपर्ने हुन्छ, छलछाम पनि गर्नुपर्ने हुन्छ, ठकठाक पनि गर्नुपर्ने हुन्छ, नत्र सही तरिकाले कहाँबाट 4 वर्षमा 1 करोड कमिन्छ? त्यो असम्भव कुरा हो। तर तपाईँले गर्नुभयो, सारा तरिका अपनाउनु भयो र तपाईँले 1 करोड कमाउनु भयो 4 वर्षमा भने तपाईँ सफल हुनुभयो। यसको मतलब के, यसलाई के नै नाप्न सकिँदैन त भन्दा सत्यताले चाहिँ नाप्न सकिँदैन। अर्थात् यो सत्य किसिमले कमाएको पैसा भनेर चाहिँ भन्न सकिँदैन। जस्तो हाम्रो कामै नगरी पनि पैसा करोडौँ खरबौँ कमाउनको लागि चाहिँ मान्छेले के गर्छन्, राजनीतिमा जान्छन्। राजनीतिका मान्छेहरूको काम केही हुँदैन, त्यही बोल्ने मात्रै हो, यता चलमल गर्ने मात्रै हो, उनीहरूको पैसा चाहिँ बढेको बढै गर्छ। यसको मतलब के हो त भन्दा उनीहरूको कमाएको जुन पैसा त्यो सत्यताले नाप्न सकिँदैन। भन्न खोजेको कुरा सत्यताले नाप्न सकिँदैन। त्यसकारण जुनसुकै सफलता पनि सत्यताले नाप्न सकिँदैन, परमेश्वरले दिने सत्यता बाहेक, किनभने परमेश्वर सत्य हुनुहुन्छ। त्यसैले प्रियजनहरू, हामी सत्यको खोजी, सत्यको सेवामा हामी लाग्नु पर्ने छ। येशू र प्रेरितहरू साँच्चै परमेश्वरबाट आएका हुन् कि होइनन् भनी तिनीहरूले पर्खनुपर्छ भनेर गमलियलले भनिराखेको छ। यी प्रेरितहरू येशूलाई पनि योभन्दा अगाडि के भनेका थिए भने येशू भनेका थिएनन्, नासरती येशू भन्नै सकेका थिएनन्, येशू ख्रिस्ट अथवा ख्रिस्ट त उनीहरूले भन्नै सकेको अवस्था छैन। किनभने उनीहरूले भन्दैछ कि यो मानिसको विषयमा नसिकाऊ भएर उनीहरूले नामै लिन पनि एउटा अपवित्र जस्तो ठानेका छन्। त्यसले गर्दा यो मानिस भनेर येशूलाई भनेका छन्। गमलियलले यहाँ भनेको छ येशू र प्रेरितहरू साँच्चै परमेश्वरबाट आएका हुन् भने हामीले पर्खेर हेर्नुपर्छ, पर्खन त अहिले विचार गरौँ भएर उनीहरूले बोलेको कुरालाई हामी येशू परमेश्वरबाट आएको भए कसैले काट्न सक्दैन, यदि काट्न चाहन्छ भनेदेखि त्यो परमेश्वरको विरोधी हुन्छ भनेर चाहिँ यहाँ कुरो सम्झाइरहेको छ गमलियलले। उनीहरूलाई त्यो प्रेरितहरूलाई बाहिर राखेर महासभामा उठेर सबैलाई बताइरहेछ। 71 जना मानिसहरू छन् त्यहाँ। तर येशूको पुनरुत्थान र प्रेरितका चमत्कारहरू बाहेक उसलाई अरू के कुराको गवाही चाहियो र त्यो गमलियललाई? त्यसैले यी सबै कुराहरू उसले हेर्दै चाहिँ यो त केही चाहिँ छ है, केही चाहिँ शक्ति छ है, केही चाहिँ त्यो के भन्छ सुपर नेचुरल पावर चाहिँ केही छ है, अलौकिक शक्ति चाहिँ केही छ है भन्ने कुरो उसले महसुस पनि गरेको हुनसक्छ। अनि प्रशस्त प्रमाणहरू पनि अरूहरू पनि देखिसकेको छ, पेन्टिकोसदेखि भएका घटनाहरू, अनि त्यो जेलमा प्रेरितहरूलाई हाल्दाखेरि जेलबाट चाहिँ के भने साँचो त्यत्तिकै छ, मान्छे मात्रै भित्र छैन, बाहिर आएर पढाउन त्यो सिकाउन थालेका छन्। यो सबै कुरा उनीहरूलाई थाहा छ नि त गमलियललाई। त्यसकारण यो कुराको सन्दर्भमा उसले पर्खनुपर्छ, हामीले अहिले नै हामी हात नउठाइहालौँ, हाम्रो हात अहिले नै रगतले मोली नहालौँ भनेर उसले सम्झाइराखेको अवस्था छ। गमलियलले समयको परीक्षणको प्रस्ताव गरेका थिए, पर्ख भनेका थिए। यसको मतलब त्यो एउटा महत्त्वपूर्ण परीक्षा हो। समयको परीक्षणभन्दा महत्त्वपूर्ण चाहिँ परीक्षा के हो त भन्दा अनन्तताको हुन्छ। समयको होइन, समयलाई पर्खनुभन्दा अनन्तलाई पर्खनु चाहिँ राम्रो हो। अथवा हामी यो पृथ्वीमा हुँदाखेरि चाहिँ हाम्रो जीवन कसरी जिउने भन्ने कुरा भन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्वर्गमा हुने अनन्तता प्राप्त गर्नको लागि जिउने कुरा चाहिँ असल कुरा हो। वास्तवमा भन्ने हो भने त्यो कुरा हामीले सम्झिनु पर्यो नि त। हामी यो पृथ्वीमा हुँदाखेरि जे जति गर्छौँ सफलता गर्छौँ, सफलता हासिल गर्छौँ, कसैलाई के कसैलाई के टार्गेट हुन्छ, ती सबै कुराको सफलता उनीहरूले हासिल गरे तापनि अनन्तता प्राप्त हुँदैन। त्यसकारण अनन्तता प्राप्त नहुने काम कसैले गर्छ भने उसको खासमा जीवन सफल भए तापनि भयङ्कर असफलताको खाडलमा जाने हुँदछ। त्यसैले हामी गमलियललाई एक अपरिवर्तनीय सिद्धान्त बोलेकोमा एउटा धन्यवाद दिने अवस्था पनि छैन, किनभने उसले प्रभु येशूको राज्य विस्तारको लागि पनि बोलेको होइन। तर उसले चाहिँ त्यहाँ के भनेदेखि उसले त्यहाँ बोल्यो, तर एउटा सल्लाह दिने क्रममा बोल्यो, किन अहिले नै हत्या गरिहाल्नु, किन अहिले नै रक्तपात गरिहाल्नु, यो रक्तपात गरेको कारणले इजरायलभरि हँगामा हुन सक्छ, किनभने उनीहरूका मानिसहरू धेरै छन्। त्यसकारणले गमलियल सिद्धान्त भनेको चाहिँ ईश्वरबाटको हो कि होइन भनेर भरपर्दो सूचाङ्क होइन भन्ने कुरा चाहिँ एकजना थियोलोजन स्टड भन्नेले बताएका छन्। त्यसकारण हामीले पनि के विचार गर्नुपर्छ भने गमलियलले भनेको कुरालाई हामीले धन्यवाद होइन कि परमेश्वरले जे जसलाई जसरी काम लगाउनुहुन्छ परमेश्वरलाई हाम्रो धन्यवाद भएको होस्। र अब होस् त्यसरी सल्लाह चाहिँ भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि मानिसहरूको बिचमा त्यहाँ चाहिँ महासभाको बिचमा यसरी च्यालेन्ज दिएको कुराहरू हामी पाउँदछौँ। अनि च्यालेन्ज दिएर उसले चाहिँ कन्भिन्स गरेको कुराहरू पाउँदछौँ प्रियजनहरू। अनि यहाँ एक किसिमले भनौँ भने परमेश्वरको नाम लिएर उनीहरूले सतर्क पनि गराएको कुराहरू हामी पाउँदछौँ। खबरदार, यदि परमेश्वरको काम उनीहरूले गरेको हो भनेदेखि हामीलाई नोक्सान हुन्छ भनेर भन्दैछ। त्यसकारण हामी के गर्दैछौँ भने अब यहाँ यति धेरै सतावट भइराखेको अवस्था छ, उनीहरूलाई मार्नको लागि जसरी काट्नको लागि एउटा के भने एउटा बोका लगेर काट्नको लागि ठिक्क पारेको जस्तो उनीहरूलाई त समातेर पक्रेर राखिरहेछ। अब उनीहरूलाई चाहिँ थुनेर चाहिँ अब चाहिँ प्रक्रिया पुर्याएर उनीहरूलाई मार्नको लागि उनीहरू सबैजनाले चाहिँ के भन्दै पास गरिसकेपछि त मृत्युदण्ड उनीहरूले पाउनेछन्। अलिकति एक क्लिक मात्रै टाढा छ भनौँ न, एक क्लिक मात्रै टाढा छ। अनि त्यो कुरालाई चाहिँ के भनेदेखि परमेश्वरको योजना अनुसार के गरियो, के देखिन्छ भनेदेखि सुरक्षाको कुराहरू चाहिँ परमेश्वरले कसरी गर्नुहुँदो रहेछ त आफ्नो जनहरूलाई जसरी पनि सुरक्षा गर्नुहुन्छ। अनि ती उहाँका मानिसहरू होइन कि उहाँलाई पनि विरोध गर्ने मानिसहरूद्वारा पनि प्रयोग गरेर चाहिँ के गर्नुहुन्छ, सुरक्षा पनि जसरी सुरक्षा गर्न सक्नुहुन्छ परमेश्वरले चाहनुभयो भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। दोस्रो पोइन्टमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी प्रष्टसँग के देख्न सक्छौँ भनेदेखि 40 र 42बाट हामी हेरौँ। 40 र 42मा यसरी भनिएको छ, तब उनीहरूले तिनका सल्लाह माने। हेर्नुहोस् है, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। प्रियजनहरू, त्यसैले सतावटमा पनि प्रेरितहरूले सुसमाचार यानि कि प्रचार गर्न छोडेनन् भनेर हाम्रो जुन शीर्षक छ त्यसै अनुसारले हामीले हेऱ्यौँ भनेदेखि यो दोस्रो पोइन्टले के भन्छ त भन्दा पिटाइ खाएपछि पनि प्रेरितहरूले आनन्द साथ प्रचार गरे। हेर्नुहोस् है, पिटाइ खाएपछि पनि प्रेरितहरूले आनन्द साथ प्रचार गरे। अब यो चाहिँ आनन्द साथ प्रचार गरे पिटाइ खाएर पनि भनेको जुन छ, यसको कस्तो पिटाइ हो त भन्ने पहिलो खण्डमा हामी हेरौँ कि यो पिटाइ भनेको के चड्कन हो कि कान तानेको हो कि अथवा 10 चोटि उठबस गराएको हो कि 100 चोटि उठबस गराएको हो कि कस्तो हो त यो पिटाइ? पिटाइ त पिटाइ हो। यो हामीले अध्ययन गर्दै जाँदा यो पिटाइलाई हामीले हेर्दाखेरि उनीहरूले के भने त्यहाँ महासभाका अगुवाहरूले सोचेका थिए कि उनीहरूले प्रेरितहरूलाई पिटेर डराउन र हतोत्साहित गर्न सक्छन् भन्ने सोचेका थिए। अनि त्यसपछि त त्यसैले पिटे, उनीहरूले भित्र लगेर मजाले पिटे। कति मजाले पिटे म बताउँछु। बरु पिटाइ खाएकोमा त्यसरी मजाले पिटाइ खाए पनि प्रेरितहरूले चाहिँ के गरे त भन्दा पिटाइ खानुसम्म खाए, अनि त्यसपछि अब छोडेपछि उनीहरू के गर्दै नाच्दै हिँडे। अर्थात् त्यो के भने तिमीहरूले पिटेको हेर हामीलाई केही फरक पर्दैन भने जस्तो गरेर नि रमाइलो गर्दै हिँडेको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले दुःख भोगेकोमा उनीहरू के थिए त भन्दा आनन्दित त थिएनन्, अथवा उनीहरूलाई शरीरमा आनन्द, रमाइलो, शान्ति शरीरमा एकदम भएको त थिएन, त दुखेको थियो नि त धेरै नै। तर तिनीहरू उहाँको नाममा अथवा प्रभु येशूको नाममा आज हामीले यतिसम्म कुटाइ खाने, यतिसम्म लाजमर्दो कुराहरू, गालीहरू खाने र लाजमर्दो कुराहरू र कुटाइ भोग्नको लागि योग्यका गनिएछौँ भनेर खुसी भएर आफ्नो रगतहरू पुस्दै अनि कसले अब त्यहाँ पट्टीहरू बाँधेको हुन्छ त्योहरू गर्दै अनि त्यसपछि एकअर्कालाई भन्दै हेर त हामीले प्रभु येशूको नाउँमा हामी कुटाइ खानको लागि योग्यका भएछौँ, यानि कि हामीले पक्का प्रभु येशूको प्रचार गरेका रहेछौँ, यानि कि प्रभु येशूको वचनले यो चाहिँ के संसारमा के भन्छ भनेदेखि तरवारले केराको थाम काटे जस्तो काटिरहेको रहेछ। त्यस कारणले धेरै मानिसहरूमा, विरोधीहरूमा पनि धेरै नै सही नसक्नु भएछ। यसको मतलब परमेश्वरको काम धमाधम हुँदै रहेछ। तब न उनीहरूले हामीलाई पिटे, खुसी हौ खुसी हौ, या त नभर हिँड जाउँ नाच्दै जाउँ भन्दै उनीहरू त्यहाँबाट हिँड्दा रहेछन्। अनि त्यसरी आनन्दित त थिएन, उनीहरूको दुख्न त साह्रै दुखेको थियो नि त। अनि कति दुखेको थियो त दुखेकोलाई उनीहरूले वास्तै गरेनन्। उनीहरूले प्रभु येशूमा आफूले त्यति गर्न योग्यको ठहरिएकोमा खुसी हुँदै गए। कुनै पनि परिस्थितिमा लाजको सामना गर्नु पर्दा पनि येशूसँग सम्बन्धित हुनु सुअवसरको कुरा हो। प्रियजनहरू, तपाईँलाई सुसमाचार सुनाउँदै गर्दा कसैले आएर चाहिँ लाज पार्छ भने यो चाहिँ सुअवसर हो, तपाईँ इनाम हो, इनाम अझ प्राप्त गर्ने अवसर हो प्रभु येशूबाट। त्यसले गर्दा उनीहरूले त्यो कुरा महसुस गरिसकेका थिए प्रियजनहरू।
अब पिटेको कुरालाई हामी कति पिटे त, कति चड्कन हाने, कति के गरे भन्ने कुरालाई हामी हेर्दाखेरि यहाँ हामी हेर्दछौँ पिटिएको कुरालाई अनुवाद ग्रिकबाट अनुवाद गर्दाखेरि कस्तो किसिमको भनिएको छ भने छाला निकालेको भनेर अनुवाद गरिएको छ। छाला निकालेको, पिटिएको कुरालाई छाला निकालेको भन्ने अनुवाद गर्न सकिन्छ। यसको अर्थ उनीहरूले पाएको कुटाइले उनीहरूको ढाडको छाला नै खुस्किसकेको थियो भने छाला फ्यारफ्यार भइसकेको थियो अनि उनीहरू यति कुटेका थिए भन्ने कुरा चाहिँ तपाईँ अब कल्पना गर्नुहोस्, यो कुनै नरम पिटाइ थिएन प्रियजनहरू। अनि मानिसहरू यस्तो पिटाइबाट मर्न, धेरै मानिसहरू यस्तो पिटाइबाट मर्न पनि सक्छन्। तुरुन्त मर्दैन, तर पिटाइ खाइसकेपछि बाटोमा हिँड्दै गर्दा घरमा पुगेपछि अनि त्यसपछि मर्ने किसिमको, अनि यस्तो किसिमको पिटाइ भने छाला नै फ्यारफ्यार हुने किसिमले उनीहरूले चाहिँ छ्याक छ्याक हुने किसिमले पिटे, ढाडमा पिटे, तिघ्रामा पिटे, कहाँ पिटे पिटे। अब यहाँ चाहिँ ढाडको कुराहरू गरिएको छ, ढाडको छाला नै फ्यारफ्यार हुने गरेर पिटेको कुराहरू चाहिँ हामी पाउँदछौँ। र प्रेरितहरूले यसलाई के भन्छ भन्दा त्यस्तो साह्रो कष्ट भएको अवस्थामा पनि उनीहरूले त्यसलाई, त्यो पिटाइलाई, त्यो घाउलाई के सम्झे त भन्दा साधारण सम्झे, जबकि यो असाध्यै असाधारण खालको पिटाइ थियो, यो अपराधीहरूका लागि गरिने गम्भीर खालको पिटाइ हो भनेर थियोलोजन मार्शल भन्ने मानिसले चाहिँ बताएका छन्। हेर्नुहोस् है, आमा गमलियलको तर्कसङ्गत बिन्तीको कारणले एउटा सम्झौता भयो त्यहाँ, प्रेरितहरूलाई सजिलै छोडियो। सजिलै छोडियो अथवा सजिलै छोडियो भनेको के हो? सजिलो त्यो के हो सजिलो भनेको? यदि हामी सोच्दछौँ त्यो सजिलो थियो भने यहाँनिर के भने ह्युजेस भन्ने एकजना थियोलोजीलाई भनेको छन् सजिलोसँग छोडियो अरे। सजिलो भनेको के हो? ज्यानै ज्यान त लिएन नि, त्यसकारण सजिलोसँग छोडियो। अनि आनन्दसँग गयो अरे। आनन्दसँग गयो भनेको के हो? उनीहरू केही नभए त उनीहरूलाई छालै फ्यारफ्यार भएको छ, अनि त्यस्तोलाई सजिलो, त्यस्तोलाई आनन्द भनिएको छ। अनि यो चाहिँ कतिको सजिलो थियो, कतिको आनन्द थियो त भन्ने कुरा हेर्दाखेरि चाहिँ, सोच्दाखेरि चाहिँ थियोलोजन ह्युजेसले भन्दछन् कि उनीहरूको शरीरमा चाहिँ 29 29वटा घाउका पट्टीहरू भएको थियो अरे। 29 29वटा ठुल्ठुला घाउका पट्टीहरू लगाएका थिए। उनीहरूको लागि त्यो सजिलो थियो। उनीहरूको लागि के थियो? त्यो सजिलो थियो। विचार गरेर कल्पना गर्नुहोस्, तपाईँको शरीरमा पनि 29वटा घाउका ठुल्ठुला घाउहरू छन् भने एउटा घाउमा चाहिँ मानिलिउँ 10-15वटा टाँका लगाउनु पर्ने छ अहिलेको हिसाबमा, त्यो बेला टाँका भन्ने थिएन। त्यस्तो छ भनेदेखि तपाईँ चाहिँ कस्तो फिल गर्नुहुन्छ? 29वटा चोट तपाईँको यो सानो शरीरमा छन् भनेदेखि अनि तपाईँ चाहिँ कसरी हिँड्नुहुन्छ? कसरी तपाईँ आनन्दित हुनुहुन्छ होला? कसरी तपाईँ आनन्दित हुन सक्नुहुन्छ होला? यिनीहरू कसरी आनन्दित हुन सके होला? त्यो कल्पना गर्नुहोस् है, उनीहरूको हृदय परमेश्वरप्रति कति धेरै गहिराइमा पुगिसकेको रहेछ प्रियजनहरू, कति धेरै समर्पित भएका रहेछन् त उनीहरू। अब यो कुटाइले कतिजना घरमा पुगेर मर्न पनि सक्ने अवस्थामा छ। 29वटा घाउका चाहिँ के भने पट्टीहरू तिनीहरू बोकेर हिँडेका थिए। यस पिटाइले आफू येशूको खातिर पिटाइ खाने योग्यको भएकोमा उनीहरू खुसी थिए प्रियजनहरू। त्यसकारण ह्युजेसले यो कुरालाई व्याख्या गरेका छन् कि उनीहरूलाई कुटेको चाहिँ साधारण कुटाइ थिएन। यस्तो कुटाइ चाहिँ अहिलेसम्म कसैले पनि खाएको छैन होला। सिङ्गापुरमा पनि क्युनिन भन्छ, अनि त्यो चाहिँ गर्ने कुरा पनि त्यस्तो कुटाइ हुँदैन थियो होला। यस्तो कुटाइ कुटेको थियो, अन्धाधुन्द कुटेको थियो, कोर्रै कोर्राले कुटेको थियो सायद। त्यसै कारण उनीहरूको छाला चाहिँ फ्यार फ्यारी निस्केको थियो। अनि यस्तो प्रकारको कुटाइ चाहिँ थियो प्रियजनहरू। कति खतरा थियो महासभा भन्ने, येशूको नाममा प्रचार गर्दा अनि कति धेरै घाउ, कति दुख्यो होला बिचराहरूलाई। अनि हामीले यो एकदम विचार गर्नु, एउटा ग्राफिक कुरा हो अथवा एउटा सुन्नै नसकिने कुरा हो, अथवा यसलाई तपाईँले मानौ फोटो अथवा भिडियो बनाउनु भयो भनेदेखि साधारण मानिसले हेर्नै सक्दैन प्रियजनहरू। त्यस्तो खतरनाक अवस्था त्यहाँ थियो। त्यो महासभामा को को थियो त भन्दाखेरि गमलियल थियो र अरू मानिसहरू पनि थिए। र त्यसमा चाहिँ पावलको पनि सन्दर्भ मैले अलिकति जोडेको छु। पावलमा महासभाको सदस्य थियो त भन्दाखेरि यहाँ अध्ययन गर्दै गर्दा बाइबलमा पावल महासभाको सदस्य भएको कुरा सिधा सिधा प्रमाण चाहिँ भएको देखिँदैन। तर पनि प्रेरितको 6:12, प्रेरितको 6:15, प्रेरितको 7:58 र त्यस्तै प्रेरितको 23:26 र 26:10 अनुसार हामीले यो कुरा बुझ्न सक्दछौँ कि उसको आत्मिक परिवर्तन हुनुभन्दा अगाडि पावल पनि महासभाको एकजना प्रत्यक्ष वा परोक्ष हिस्सा थियो भनी भन्न सकिने हुनाले महासभामा प्रेरितहरूको प्रचार सुन्ने काम उसले पनि गर्यो र उनीहरूलाई पिटाइ गर्ने काममा सहयोगी गर्ने काम पनि उसले गर्यो। यसको मतलब पावल पिट्ने काममा पनि सहयोगी छ, सुन्ने काममा पनि ऊ संलग्न छ। ती सबै कुराहरूको साक्षी छ ऊ। त्यस कारणले यहाँ महासभामा त्यस्तो किसिमको क्रूर क्रूर मानिसहरू त्यहाँ चाहिँ के थिए भने दया नभएका, नो मर्सी भन्ने कुनै दया नभएका मानिसहरू चाहिँ के थिए त्यहाँ महासभामा थिए। र किनभने पावल कति निर्दयी भन्ने कुरा तपाईँलाई थाहा छ नि त। अनि पावलले चाहिँ त्यही महासभाबाट स्वीकृति लिएको थियो। के स्वीकृति लिएको थियो? मलाई चाहिँ एकदम हात चिलाइराखेको छ, मलाई चाहिँ एकदम कुटुङ कुटुङ भइरहेछ, कसलाई कुटौँ त भन्दाखेरि त्यही मसिहका मानिसहरूलाई कुट्नु पर्यो, जेलमा हाल्नु पर्यो, हामी कसैलाई तिनीहरू मन पर्दैन, तिनीहरूलाई चाहिँ कसरी मारौँ जस्तो भइरहेछ, त्यसकारण मलाई एउटा अधिकार पत्र दिनुहोस्, तिनीहरूलाई खुट्टामा बाँधेर बाटोमा घिसारी घिसारीकन मार्ने इच्छा छ, कसरी मार्ने इच्छा छ, म यस्तो मार्छु तिनीहरूलाई, मलाई चाहिँ ल त्यो चाहिँ एउटा पत्र दिनुहोस् त, अधिकार पत्र भन्दाखेरि त्यो अधिकार पत्र लिएको। हेर्नुहोस् त, त्यस्तो अधिकार पत्र ग्राफिक प्रकारले, निर्दयी प्रकारले, एउटा अमानवीय प्रकारले क्रिस्चियनहरूलाई मार्नको लागि स्वीकृति दिने महासभा हो यो। त्यस्तो किसिमले चाहिँ के भने मार्नको लागि स्वीकृति माग्ने पावल हो त्यो। अनि हो त्यही पावल पनि त्यहाँ थियो प्रियजनहरू हो। अनि त्यसले गर्दा चाहिँ के भनेदेखि सतावटको कुराहरूमा अझ वृद्धि भइराखेको कुरा हामीले त्यसबाट पाउँदछौँ। हामी हेर्दैछौँ दोस्रो पोइन्ट। दोस्रो पोइन्टले के भन्दैछ? पिटाइ खाएपछि पनि प्रेरितहरूले आनन्दसँग प्रचार गरे। खोइ प्रचार गरेको? यहाँ त पिटाइ मात्रै खाइरहेछ। पहिलो खण्डले भन्छ पिटाइ खाए, कति पिटाइ खाए, धेरै पिटाइ खाए, सहन नसक्ने पिटाइ खाए। पिटाइ गर्ने ठाउँमा को को थिए? पावल पनि थिए, गमलियल पनि थिए, त्यहाँ मन्दिरका कप्तानहरू, सारा अधिकारवाला व्यक्ति, सिटी सिटीबाट अथवा सहर सहरबाट आएका प्रतिनिधिहरू पनि थिए। यस्तो मानिसहरूले गरेको पिटाइलाई कसले पुनरावेदन गर्न सक्ने, कसले कहाँ उजुर गर्न सक्ने? त्यसकारण दोस्रो पोइन्टमा के भनिएको छ भने सिकाउन र प्रचार गर्न नियमित। सिकाउन र प्रचार गर्न के नियमित। प्रियजनहरू हो, महासभाले उनीहरूलाई जस्तो सुकै गरी कुटपिट वा लाजमर्दो व्यवहार गरे तापनि त्यसले उनीहरूको शरीरमा त चोट त लगायो, शरीरमा दुख्न त साह्रै दुख्यो, तर जसले कुटेको हो, जे कामको लागि कुटेको हो, त्यो काममा चाहिँ कुट्ने मान्छेलाई केही फाइदा भएन, केही पनि फाइदा भएन। किन कुटेको थियो? येशूको नाममा नबोल भनेर कुटेको थियो। तर त्यहाँ तिनीहरूले केही फाइदा भएन। चेलाहरू एक क्षणको लागि पनि प्रचार गर्न छोडेनन्, एक क्षणको लागि पनि। यहाँ प्रयोग गरिएको छ शब्द, हेर्नुहोस् त, एक क्षणको लागि पनि चेलाहरूले प्रचार गर्न छोडेनन्। रगत ताम्मे हुँदै गएर उनीहरू आफ्नो मानिससँग कहाँ गयो होला भन्नु न, तपाईँले विचार गर्नुहोस्। कुटाइ खाएपछि कहाँ गए? तिनीहरूसँग त अब चर्चका मेम्बरहरू त हजारौँ भइसकेका थिए, किनभने योभन्दा अगाडि इजरायलका सबै मानिसहरूलाई तिमीहरूले शिक्षा सिकाएर आफ्नो बनाइसक्यौ भनेर भनिसकेको छ। ती त ती कुट्ने मान्छेले नै गवाइदिएका छन्। त्यसकारण इजरायलमा उनीहरूका त आफन्तहरू, अनुयायीहरू त थुप्रै भइसकेका छन् नि। अब तिनीहरू गएर के गरे त भन्दाखेरि अब कहाँ गए त तिनीहरू? अनि त्यहाँ चर्चमै गए, आफ्नो सङ्गति गर्ने ठाउँमा जहाँ सङ्गति गरिन्छ। अनि सायद तिनीहरू त्यहाँ सलोमनको दलानतिर गए। अनि त्यहाँ धेरै मानिसहरूले प्रार्थना गर्दै थिए। अनि यिनीहरू छुटेको प्रार्थनाको कारणले हो भनेर हामी बुझ्न सक्छौँ। र त्यस्तै त्यो गमलियलको मुखमा परमेश्वर बोल्नु भएको त्यो धेरै मानिसहरूको प्रार्थनाले हो भनेर हामी भन्न सक्छौँ। अनि उनीहरू गए, तिनीहरू आफ्नो चर्चमा गए। चर्चमा गइसकेपछि के त भन्दा तिनीहरू आनन्दित हुँदै गए। अनि आनन्दित हुँदै गए, तर रगत बगाउँदै बगाउँदै गए। त्यो रगत देखेपछि मानिसहरूमा के भयो? त्यो एउटा सत्य कामको लागि मानिसहरू त्यत्तिका धेरै मानिसहरूले रगत बगाउँदै छ्यापछ्यापी भएर हेर्नै नसकिने घाउ बनाएर प्रभु येशूको बारेमा, पवित्र आत्माको बारेमा, पुनरुत्थानको बारेमा, स्वर्ग जाने मार्गको बारेमा सत्य कुराको प्रचार गर्दाखेरि अनि यस्तो किसिमले रगत बगाउनु पर्छ। त्यो रगत देखिसकेपछि मान्छेको मन के हुन्छ त भन्दाखेरि अझ आक्रोशित हुँदैन? अझ चाहिँ के भनेदेखि हामी जसरी पनि प्रभु येशूको चाहिँ प्रचार जसरी पनि गर्नै पर्छ। तिनीहरूले यसरी कुट्ने, हामी सत्य काम गर्दा गर्दै कुट्ने, प्रभु येशूले चाहिँ यत्रो चाहिँ के भनेदेखि मिराकलहरू प्रभु येशूको नाममा भइरहेछ, यसरी कुट्ने भनेर त्यस्तो ग्राफिक्स, त्यस्तो किसिमको हेर्नै नसक्ने घाउहरू, रगतै रगत भएका घाउ हेरेर मानिसहरू के भने त आक्रोशित भए। आक्रोशित भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले उनीहरू आनन्दित हुने कुरा त्यो पनि हो प्रियजनहरू हो। यसैले हामी प्रत्येकलाई येशूका अनुयायीको रूपमा प्रचार गर्न चुनौती दिएको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूले त्यहाँ प्रचार गरे। त्यस कारणले गर्दा हामी यहीँबाट हामी शक्तिशाली हौँ भन्नेहरू शक्तिशाली हुँ भन्ने कमजोरी मानिसहरू भन्छौँ। जस्तो अब नियम कानुन हातमा बोकेका मानिसहरू चाहिँ शक्तिशाली हुँ भन्छन् तर कमजोर छन् उनीहरू। हामी चाहिँ कमजोर छौँ भन्छ तर शक्तिशाली हौँ हामीहरू। किनभने प्रियजनहरू हो, जसको मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश यस्तो कुराहरू हामी हेर्छौँ भने एकदमै शक्तिशाली छन्। उनीहरूको शक्ति पद हुन्जेलसम्म मात्रै हो। यो संसारमा रहन्जेलसम्म मात्रै हो। हामीहरूको शक्ति प्रभु येशू रहन्जेलसम्म हो। हाम्रो शक्ति हाम्रो राजा रहन्जेलसम्म हो। उनीहरूको शक्ति उनीहरूको पद रहन्जेलसम्म हो। हाम्रो शक्ति हाम्रो पद रहन्जेलसम्म हो। हाम्रो पद चाहिँ हामीलाई हाम्रो राजाले हामीलाई दिनुभएको पद, त्यो राजाको के भन्छ राजदण्ड कहिले पनि हल्लिँदैन, त्यो राजाको पद कहिले पनि जाँदैन, हामीलाई नियुक्ति गर्ने कहिले पनि सिद्धिँदैन। हाम्रो पद चाहिँ के हो त भन्दा अनन्तताको लागि हो, अनन्तसम्म जाने हो। त्यसकारण हामीले संसारिक दृष्टिले हेर्ने हो भने क्रिस्चियनहरू कमजोर मानिसहरू हुन्, तर ईश्वरीय दृष्टिकोणबाट हेर्ने हो भने क्रिस्चियनहरू शक्तिशाली मानिसहरू हुन्। त्यस कारणले गर्दा प्रियजनहरू, त्यहाँ पनि गमलियल लगायतका ती मानिसहरूले जुन प्रकारका महासभाले व्यवहार गरे, त्यो व्यवहार गरे तापनि उनीहरूले के गरे, यो चाहिँ शक्तिशाली रूपमा चाहिँ के गरे त भन्दाखेरि प्रचार प्रसार गरेको कुराहरू हामी पाउँदछौँ प्रभु येशूको बारेमा। आज तपाईँ र हामीलाई पनि मानिसहरूले एकदम कमजोर देख्दछन्, तर होइन, जे उनीहरूले देख्छन् त्यो हामी होइन। त्यसले गर्दाखेरि चाहिँ हामी विचार गर्नुपर्दछ कि हामीलाई पनि यो चिजले चाहिँ यो चुनौतीले यस्तो किसिमको सतावट भए पनि हामी रोकिनु हुँदैन। परमेश्वरको के भनेदेखि प्रचार गर्न, राज्य विस्तार गर्न हामी रोकिनु हुँदैन। हामी यहाँ जहाँ रोकिएका थियौँ त्यहाँ तिनीहरूले निरन्तरता पाए। अर्थात् चाहिँ के भनेदेखि जब चाहिँ के भनेदेखि महासभाका मानिसहरूले कुटेर उनीहरू चुप लाएर बसे, तब प्रेरितहरूले निरन्तरता गरे। के निरन्तरता गरे त भन्दाखेरि निरन्तर प्रचार गर्ने काम गरे। हामी प्राय येशू को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने बारेमा हामीलाई चुप लाग्नको लागि पर्याप्त सामाजिक अस्वीकृतिहरू पाउँछौँ। हामीलाई मानिसहरूले एउटा के भनेदेखि हेला गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, चुप लाग भन्नलाई हामीलाई क्रिस्चियनहरूलाई चुप लगाउनलाई मानिसहरू धेरै शक्ति खर्च गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, हामीलाई धेरै नै सतावट गर्नको लागि मानिसहरू खुसी भएको कुराहरू पाउँदछौँ। हामीहरूको जीवनमा खतरा हुन पनि सक्दछ। हाम्रो जीवनमा 29 29वटा घाउका ठुल्ठुला चोटहरू पनि लाग्न सक्दछ। तर हामीसँग येशूको लागि दृढ भएर उभिन प्रेरितहरूको साहस र दृढ सङ्कल्प हुनुपर्छ भनेर प्रेरणा मिल्छ यो वचनले प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यो जस्तो त्यहाँ त्यो बेलाको जस्तो सतावट त अहिले छँदै छैन नि। अहिले त मानव अधिकार छ, के छ के छ, अहिले चाहिँ एउटाले अर्कालाई त्यसरी कुट्यो भने अर्को बोल्छ, अर्को कराउँछ, जुलुस हुन्छ, के हुन्छ। अनि त्यसो त अहिले गर्न पनि सक्दैन। खासमा गरिहालेछ भने सामाजिक अस्वीकृति, सामाजिक चाहिँ के भनेदेखि यिनीहरूलाई अपहेलना गर्ने कुराहरू, अनि त्यस्तो किसिम एक्ल्याउने कुराहरू, यस्तो किसिमले गाली गर्ने कुराहरू हुन सक्छ होला। तर त्यो गाली गर्यो भन्दैमा, हामीले त्यो गाली सुन्यौँ भन्दैमा हामीले त्यसमा चित्त दुखाउनु पर्ने कुरा केही छैन। किनभने यहाँ यत्रो यत्रो घाउ हुँदा त उनीहरू खुसी भएर गए, कति गाली, कति लाज हुने गरी गाली खाए उनीहरूले, चुप लाएर चाहिँ खुसी हुँदै गए, उल्टै परमेश्वरको काम निरन्तर गरे। भनेपछि आज हामीले जति सतावट भए तापनि प्रेरितहरू जस्तो हामीले परमेश्वरको काम निरन्तर गर्नु पर्दछ। प्रियजनहरू, सतावट त आउँछ, किनभने हामी तालिममा छौँ। स्वर्ग जाने तालिममा हामी भएको हुनाले गर्दाखेरि तालिममा हुँदाखेरि तपाईँ पनि पढ्नु हुँदाखेरि कलेजमा पढ्नुहुन्छ, तपाईँ होमवर्क गर्नुपर्छ, टाइममा बुझाउनु पर्छ, बुझाएन भने के हुन्छ के हुन्छ, पढ्दाखेरि रातभरि पढ्नुपर्छ होला। अनि ती सबै तालिमहरू त सजिलो छैन नि। त्यसकारण हामी स्वर्गमा जाने सबैभन्दा ठुलो तालिममा छौँ, सबैभन्दा उच्च स्थानमा जाने तालिममा छौँ। त्यसैले गर्दा यो तालिममा हामी पास हुनुपर्छ। हामीले परमेश्वरलाई कहिल्यै छोड्नु हुँदैन, उहाँको बारेमा प्रचार गर्न हामीले कहिल्यै छोड्नु हुँदैन। उच्च स्थानमा जानेवाला छौँ। तपाईँ हामीलाई मानिसहरूले देख्दाखेरि कमजोर देख्छन्, तर हामी होइन कमजोर, सर्वशक्तिमानका प्रतिनिधिहरू हौँ हामीहरू प्रियजनहरू। त्यसकारण हामी उत्साहित भएर त्यही सर्वशक्तिमान परमेश्वरको प्रचार, उहाँकै बखान, उहाँकै गवाही, उहाँकै साक्षी, उहाँकै बारेमा बताउँदै हामीहरू अगाडि बढ्नुपर्छ प्रियजनहरू। आशा छ तपाईँहरू पनि प्रभु येशूको बारेमा जस्तोसुकै अवस्था आए तापनि मुख थुनेर बस्नुहुन्न भनेर हामी के गर्छौँ भने विश्वास गर्दछौँ। तपाईँ बोल्नुहोस्, घर घरमा बोल्नुहोस्, समाज समाजमा बोल्नुहोस्, सक्नुहुन्न जानु भने ठिक छ। अहिले सामाजिक सञ्जालहरू आएका छन्, फेसबुक लाइभ आएका छन्, युट्युब छन्, इन्स्टाग्राम छन्, अनि त्यस्तै गरी जुम, सारा दुनियाँ छन्। अहिले तपाईँ संसारभरमा बोल्न सक्नुहुन्छ। अहिले हामीले बोलेको कुराहरू पनि संसारले सुनिराखेको छ, जतिजनाले सुन्न चाहन्छन्। तपाईँले सेयर गर्नुभएको छ युट्युबका भिडियोहरू सुनेका छन् मानिसहरूले, कतिजनाले गाली गरेका छन्, प्रेज the lord, कतिजनाले प्रेज the lord भनेका छन्, praise the Lord, no problem.
हाम्रो काम हो बोलिदिने, सत्य कुरा बताइदिने। मानिसहरूले विश्वास गर्ने नगर्ने उनीहरूको कुरा हो, आफ्नो आफ्नो कुरा हो। त्यसकारण उनीहरू आफ्नो आफ्नो कुरामा छोडिदिनुपर्छ। हाम्रो कुरा कोही मान्छेले क्रिस्चियन भएन, विश्वास गरेन, ग्रहण गरेन, चर्चमा आएन भनेर हामी भन्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि आफ्नो के भनेदेखि आफ्नो राज्य विस्तार गर्ने, त्यो चाहिँ के भनेदेखि एउटा सोचाइ हो। त्यो सोचाइ बन्द गरौँ। हामीले जस सुसमाचार सुनाइदियौँ, आउँछन् कि आउँदैनन् भन्ने हाम्रो टेन्सनको कुरा होइन। परमेश्वरले बोलाउनुहुन्छ, आउँछन् प्रियजनहरू। हामीले मानिसलाई बताइदियौँ, बताइदिइसकेपछि राम्रोसँगले हामी बताइदियौँ, प्रार्थना गरिदियौँ, जबरजस्ती नगरौँ। आउने नआउने, इन्कार गर्ने स्वीकार गर्ने, ग्रहण गर्ने अथवा नगर्ने, त्यो जम्मै उनीहरूकै हातमा छ, छोडिदियौँ। त्यसकारण हामीले सोधेर तपाईँ सुन्न चाहनुहुन्छ भन्दै तपाईँले त्यो सुसमाचार सुनाउनको लागि पनि कुनै स्पेसल गर्नु पर्दैन। कोही मान्छेलाई भेट्नुभयो भनेदेखि तपाईँ यसै एक मिनटमा पनि भन्न सक्नुहुन्छ, दाइ दाइ दिदी दिदी म एउटा कुरा भन्छु सुन्नुहुन्छ? के कुरा भाइ भन्यो भनेदेखि मैले अनुभव गरेँ, शास्त्र पनि पढेँ, येशू नै परमेश्वर हुनुहुँदो रहेछ, मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँ बाहेक कसैबाट पनि स्वर्गमा जाने बाटो खुल्ने होइन रहेछ नि, थाहा भयो तपाईँ सुन्नुभयो होइन भने उसले भने सुने सुने ल हस्, सुन्नुभयो कि सुने सुने ल हस् जान्छु ल। त्यही हो सुसमाचार भनेको। अब त्यसपछि ग्रहण गराउने कोसिस, उसलाई ल्याउने कोसिस, तान्ने कोसिस, घरमा दिनदिनै गएर उसलाई चाहिँ टर्चर दिने कोसिस, के को लागि? के को लागि गर्ने? हामी चाहिँ जस्ट उसको कानमा तपाईँ सुन्नु भएन, सुने बास। अनि त्यसपछि हो त्यसरी डाक्टरले पनि बिरामीलाई सुई लगाउँदाखेरि सुई त पठाइदिन्छ, ठेलिदिन्छ नि होइन र? अनि ऊ भित्र गएर ठिकठाक पारेर आउँछ त शरीरभित्र जाँदैन। हामी पनि जबरजस्ती गर्दैनौँ, हामी भित्र छिर्ने होइन। हामी पनि दुईटा कानबाट सुई हालिदियो परमेश्वरको वचन, बास काम भित्र भइहाल्छ। त्यसकारण हुने काम भइहाल्छ, नहुने हुँदै हुँदैन। आज चाहिँ के भनेदेखि 3 खण्डको 1 खण्ड इसाईहरू चाहिँ संसारभरि छन् भनिसकेपछि कति धेरै छन् त प्रियजनहरू। उसले पनि सोच्नेछ, विचार गर्नेछ, स्वर्गमा जाने इच्छा गर्नेछ भने उसले पाउनेछ, होइन उसले वास्ता गर्ने छैन भने उसले त्यही अनुसार उसैको कुरा हो त्यो प्रियजन, हाम्रो कुरा होइन। हामी चाहिँ कस्तो छु, म चाहिँ कस्तो छु, म चाहिँ परमेश्वरको वचन प्रचार गर्छु कि गर्दिनँ, कतिको वचन प्रचार गरिरहेको छु, कतिको वचन बोलिरहेको छु, कतिको वचन मैले अध्ययन गरिरहेको छु, कतिको प्रार्थना गरिरहेको छु, कतिको प्रभुको सेवा गरिरहेको छु, हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिको सुसमाचार सुनाइरहेको छु, कतिको अरूहरूलाई बताइराखेको छु, कतिको उत्साह मानिसलाई दिइराखेको छु, यो महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा यो होइन कि कतिजनालाई मैले जसरी भए पनि चर्चमा ल्याउने चाहिँ मैले ठेक्का लिएको छैन प्रियजनहरू। प्रभुको काम हो त्यो, हामीले रोप्ने काम मात्रै हो। अनि परमेश्वरले नै सबै हुर्काउने काम गर्नुहुन्छ। उनीहरूको हृदयमा हामी थोरै गएर भित्र गएर छिरेर बोल्न सक्छौँ, त्यो त परमेश्वरको काम हो। हुन्छ, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। आशा छ तपाईँहरूले मुख खोल्नुहुनेछ र तपाईँहरूले प्रचार प्रसारको कुराहरू गर्नुहुनेछ भन्ने कुराहरू। तर प्रचार गर्दा कसरी प्रचार गर्ने भन्ने कुराहरू पनि हामीले हिजो बेलुका सिस्टमेटिक थियोलोजी पढ्दै थियौँ। अनि त्यहाँ पनि कुराहरू हामी तालिम प्राप्त भएर के बोलेको कुराहरू बोलेर अर्थपूर्ण तरिकाले बोलेर धर्मशास्त्र ठिक प्रकारले अर्थ्याएर बोल्ने काम हामीले गर्नुपर्छ प्रियजनहरू। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। वचन सुन्नुभयो, तपाईँलाई धेरै आशिष मिलेको होस्। जय मसीह, गड ब्लेस you.